आज हामी अब क्यान्टिलिभरै बिमको लागि uniformly distributed load छ भने सियर फोर्स र बेन्डिङ मोमेन्ट कसरी बनाउँछौँ भनेर हेर्छौँ हामी। एउटा क्यान्टिलिभर बिम फिक्स इन्ड एमा र फ्री इन्ड बीमा, जसमा चाहिँ डब्लु किलो न्युटन पर मिटरको एउटा के छ त युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ र स्पान एल छ भनेदेखि यसको लागि हामी के गर्छौँ त, हामी सियर फोर्स र बेन्डिङ मोमेन्ट बनाउँछौँ। यसलाई चाहिँ cantilever beam with UDL throughout the span है त। अब रियाक्सन निकालौँ, सिम्पल रियाक्सन निकालौँ फ्री बडी डायग्रामबाट। फ्री बडी डायग्रामबाट फिक्स इन्डमा आरएवाई, आरएक्स र मोमेन्ट एमए, र यो युनिफर्मली डिस्ट्रिब्युटेड लोडलाई म पोइन्ट लोडमा कन्भर्ट गर्छु। सधैँ जस्तो यसलाई के गर्छु त, यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ, W kilo newton per meter, span L छ, यसलाई पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि ठ्याक्कै यो इन्टेन्सिटी इन्टु लेन्थ गऱ्यो भने के हुन्छ त, यो इन्टेन्सिटी इन्टु लेन्थ गऱ्यो भनेदेखि यो पोइन्ट लोडमा कन्भर्ट हुन्छ र कहाँनिर भन्दाखेरि ठ्याक्कै सेन्टरमा एल बाई टूमा। भनेपछि डब्लु इन्टु एल चाहिँ कहाँ लाग्छ त, डब्लुएल चाहिँ सेन्टरमा लाग्छ है त, एल बाई टूमा लाग्छ। ल यसको अब पोइन्ट लोडमा कन्भर्ट भएपछि यसलाई रियाक्सन क्यालकुलेट गर्नुतिर लागौँ। स्ट्याटिक्सको इक्वेसन युज गरौँ। RAY is equal to तलतिर लागेको छ डब्लुएल, इक्वेसन वान। आरएक्सलाई काउन्टरएक्ट गर्ने कुनै लोड छैन, RAX is equal to zero। र यो मोमेन्टलाई काउन्टरएक्ट गर्छ अब कसले त भन्दाखेरि काउन्टरएक्ट त गरे छैन, यो क्लकवाइज छ भने यो पोइन्ट लोडले पनि सेम डिरेक्सनमा मोमेन्ट लागिरहेछ, त्यही भएर MA plus W into L into यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स कति हो त, यो लोडदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको L by two is equal to zero। Therefore MA reaction moment is equal to minus WL square by two है त। यो रियाक्सन पनि आयो इक्वेसन थ्री, यसलाई इक्वेसन टू भनौँ है त। ल अब हामी के गर्छौँ, रियाक्सन आएपछि सियर फोर्स निकाल्छौँ। सियर फोर्स क्यालकुलेसन गरौँ, सिम्पल सियर फोर्स क्यालकुलेसन। यसैलाई हामी सर्टेन डिस्टेन्स एक्समा के गर्छौँ त, ब्रेक गर्छौँ म यसरी, र यसलाई अलिकति इनलार्ज हिसाबले यहाँ म बनाउँछु free body diagram. RAY is equal to WL, RX zero भइगयो। यहाँनिर के लागेको छ त भन्दाखेरि एक्स डिस्टेन्ससम्म चाहिँ डब्लु किलो न्युटन पर मिटरको लोड लागेको देखिन्छ र राइट साइडमा सियर फोर्स डाउनवर्ड डिरेक्सनमा V is equal to downward डिरेक्सनमा हामी क्यालकुलेट गर्छौँ। अब अरू लोडहरू मलाई चाहिँदैन, सियर फोर्स निकाल्नलाई भर्टिकल रियाक्सन भए भइहाल्छ। अब यसलाई सिधा हामी यो W kilo newton intensity x डिस्टेन्समा लागेको छ, यसलाई पोइन्ट लोडमा कन्भर्ट गर्छु। फेरि म पोइन्ट लोडमा कन्भर्ट डब्लु इन्टु एक्स र कहाँनिर भन्दाखेरि यो डिस्टेन्सदेखि यो डिस्टेन्स भनेको एक्स बाई टू, यता पनि एक्स बाई टू नै भइहाल्छ है। अब भी पनि डाउनवर्ड, यो युडिएललाई पोइन्ट लोडमा कन्भर्ट गरेपछि यो पनि डाउनवर्ड र यो अपवर्ड भनेपछि V plus WX is equal to WL, V is equal to WL minus WX। यो जेनरल इक्वेसन हो, लिनियर इक्वेसन छ। यो एक्स is equal to एक्सको power चाहिँ युनिट वान छ, एक्सको पावर वान छ, त्यही भएर यो लिनियर इक्वेसन हो। अब सियर फोर्स क्यालकुलेसन गरौँ यो जेनरल इक्वेसनबाट। At x is equal to zero V is equal to WL, at x is equal to full length L V is equal to zero। यहाँनिर हालेपछि हामीले देख्छौँ है त। सिमिलरली बेन्डिङ मोमेन्ट क्यालकुलेसन गरौँ, यही कन्सेप्ट लगाउँछु म। यहाँनिर डब्लुएल लागेको छ एक्स डिस्टेन्समा, रियाक्सन मोमेन्ट हामीलाई चाहिन्छ र निकालेको पनि छु मैले एमएको value minus WL square by two, र यो पोइन्टमा मोमेन्ट निकाल्ने हो र राइट साइडमा काउन्टर क्लकवाइज चाहिँ के हुन्छ त, मोमेन्ट पोजिटिभ लिन्छौँ हामी। यहाँ युडिएल छँदैछ, यसको intensity W kilo newton per meter। यो युडिएललाई म पोइन्ट लोडमा कन्भर्ट गर्छु WX at distance x by two है त, यो पोइन्टदेखि यो पोइन्टसम्म एक्स बाई टू। अब सिम्पल म यो पोइन्टको अबाउटमा मोमेन्ट लिन्छु किनभने यो भ्यालु निकाल्नु छ, त्यही भएर एम यसलाई पोजिटिभ मान्यो भने एम प्लस यही सेम डिरेक्सनमा यो पोइन्ट लोडले दिइरहेछ, युडिएलको कन्भर्सन भएको पोइन्ट लोडले डब्लुएक्स इन्टु यहाँदेखि यहाँसम्म एक्स बाई टू। र यसलाई काउन्टर एक्ट कसले गरिरहेछ भन्दा यो लोड र यो मोमेन्टले। Is equal to यो मोमेन्टको भ्यालु कति छ? Minus WL square by two plus WL into यहाँदेखि यहाँसम्म एक्स है त। अब यहाँ एम is equal to के हुन्छ त? यहाँ हेरौँ, यहाँनिर यो बुझ्यो कि बुझेन? त डिस्प्लेभन्दा बाहिर गएछ है। यो मोमेन्ट एम यो सिमिलर डिरेक्सनमा गइरहेको छ यही मोमेन्टसँग, त्यही भएर plus W into X, W into X यही लोड भयो, इन्टु यो पोइन्टदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म X by two is equal to यो र यसलाई काउन्टर एक्ट गर्ने लोड भनेको यो र यो मोमेन्ट हो। त्यही भएर यो मोमेन्टको value WL square by two plus W into L यहाँदेखि यहाँसम्म डिस्टेन्स एक्स है त। यो सिम्पल कुरो छ, त्यसलाई बुझिहालौँ। अब म एमको भ्यालु निकाल्छु, minus WL square by two plus WLX, यो यतातिर जाँदा minus WX square by two। यो जेनरल इक्वेसन आयो। मोमेन्टको के आयो त? जेनरल इक्वेसन हामीसँग आयो। अब हामी हेर्छौँ भने at x is equal to zero, at x is equal to zero यहाँनिर एम is equal to कति आउँछ त? एक्सको भ्यालु जिरो हाल्ने बित्तिकै यो पनि जिरो, यो पनि जिरो भएपछि minus WL square by two आउँछ। At x is equal to जिरोमा हेऱ्यौँ, अब पुरा लेन्थ फुल स्पानमा यहाँदेखि यो पोइन्टसम्म पुरा लेन्थ एलमा हामी हेर्छौँ भनेदेखि at x is equal to L, L एक्सको ठाउँमा एल हालौँ, M is equal to minus WL square by two plus WL square minus WL square by two or M is equal to यो minus WL square by two minus WL square by two दुइटा जोड्यो भनेदेखि, नेगेटिभ नेगेटिभ एड गऱ्यो भनेदेखि डब्लुएल स्क्वायर मात्रै, यहाँ negative sign, plus WL square यहाँ अलरेडी छँदैछ। Therefore M is equal to minus WL square plus WL square is equal to zero भनेपछि फुल स्पानमा मोमेन्ट कति आयो त? फेरि जिरो आयो। अब म सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम यहाँ बनाइदिइहाल्छु, सिम्पल हिसाबले बनाइदिइहाल्छु म। ल, एसएफडी बनाउँ, ठ्याक्कै यसकै मुनि आउने गरेर बनाउँ, मासतिर पोजिटिभ तलतिर नेगेटिभ लिउँ। ल, सियर फोर्सको भ्यालु कति आएको छ? एक्स is equal to जिरोमा WL, x is equal to जिरोमा पोजिटिभ डब्लुएल आएको छ, ल डब्लुएल है। अनि एक्स is equal to एलमा zero आएको छ, जिरो, यो इन्डमा जिरो छ। यसलाई कनेक्ट गर्ने चाहिँ फर्स्ट डिग्री लिनियर इक्वेसन भनेपछि यहाँ एउटा लाइनले कनेक्ट गर्दा भयो भनेपछि एउटा ट्रायङ्गल आयो, सियर फोर्स डायग्राम आयो, यहाँ भ्यालु जिरो आयो। अब bending moment BMD, bending moment diagram यहाँनिर हेरौँ, मासतिर पोजिटिभ लिउँ तलतिर नेगेटिभ लिउँ, माइनस भी। अब at x is equal to जिरोमा के छ त? Minus WL square by two, minus यो नेगेटिभतिर minus WL square by two र at x is equal to के त भन्दाखेरि एल स्पानमा चाहिँ के छ त? जिरो छ, जिरो छ। र यसलाई केले कनेक्ट गर्छ त भन्दाखेरि एउटा प्याराबोलाले कनेक्ट गर्छ। यहाँदेखि यहाँसम्म चाहिँ यो फर्स्ट डिग्री के छ त? यो प्याराबोला हो, यो प्याराबोलिक इक्वेसन हो। एक्स स्क्वायर फर्स्ट डिग्री होइन, सरी सेकेन्ड डिग्री इक्वेसन छ एक्सको, त्यही भएर यो प्याराबोलाले यसलाई कनेक्ट गर्न पर्छ यहाँ है त। यहाँ अब हामी प्याराबोलाले कनेक्ट गरौँ, एउटा प्याराबोलिक इक्वेसन बनाऊँ। ल, यो एउटा प्याराबोलिक लाइन हो, यो प्याराबोलिक लाइन हो, यो लाइन नबनाऊ प्याराबोलिक कर्भ बनाऊ यसलाई है त। अब यो कन्केभ अपवर्ड र कन्केभ डाउनवर्डको कन्सेप्ट चाहिँ के छ भन्दाखेरि इनकेस बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ जेरोभन्दा सानो हुने भयो भनेदेखि यसलाई कन्केभ डाउनवर्ड गर्छौँ, किनभने यो जेरोभन्दा सानो छ, जेरोभन्दा सानो छ। अब यो बेन्डिङ मोमेन्टको भ्यालु जेरोभन्दा ठुलो भयो भनेदेखि चाहिँ कन्केभ अपवर्ड हामी गर्छौँ है त। त्यो कन्केभ अपवर्ड र कन्केभ डाउनवर्ड प्याराबोलिकको चाहिँ कसरी लाने भन्ने एउटा कन्सेप्ट मात्रै हो त्यो। यसरी चाहिँ हामी के गर्छौँ त? सियर फोर्स र bending moment diagram uniformly distributed लोडको लागि क्यान्टिलिभरमा हामी बनाउँछौँ। Thank you.